श्रावण मासको महिमा धेरै धेरै पहिला धेरै धेरै महत्त्व थियो। चेलीबेटी बोलाउने, माइत जाने, खाजा भात पकाउने, खिर पकाउने, सबै परिवारहरू बसेर मिलिजुली सँगै खाने, लुतो फाल्ने, काँडाहरूले बित्छन् तिनी काँडाहरू नबिसाउन् भनेर काँडा अमिलाका काँडाहरू राख्ने, कुरिलाका काँडाहरू राख्ने, त्यस्तो परम्परा पनि थियो। अहिले त अब कुरिला खोज्न पनि कहाँ जानु, अमिला खोज्न नि कहाँ जानु, अब त्यस्तो परम्परा खोजेर नहुने। त्यही पनि आफ्नो परम्परा छोड्न त हुँदैन, गर्न त पर्छ।
ओम नमो नारायण। आज 2081 सालको श्रावण महिनाको पहिलो दिन आएको हुनाले आज पुर्खाहरूले लुतो फाल्ने चलन चलाइरहेका थिए। त्यतिखेर खेतहरूमा जाने, खेतमा रोपाइँ गर्ने, आउँदाखेरि लुताहरू लुतो झारहरू टिपेर लिएर आउने, गोरु चराउन जाने, गोरु चराउँदाखेरि भेटिएका जङ्गलबाट अनि बाँस पाते, लुतो फाल्ने झार, अमला अनि अमिलो, आरुका दाना इत्यादि सबै राखेर ढोकाको पात बिछ्याएर कुरिलोहरू समेत ल्याएर अनि त्यसमा एक ठाउँमा जम्मा गरेर त्यसपछि हाम्रा बुवाहरूले एकदम बसेर त्यसमा बेलुका लुतो फाल्नुपर्छ बाबु हो, आज फुर्का भनेर भन्नुहुन्थ्यो।
कुरिलो भलाए।
अनि आगोका औडाहरू लिएर आउने गर्थ्यौँ। आगो औडाहरूले राखेर त्यसमा पहिला बुवाले भन्नुहुन्थ्यो धो राशि धो राशि वनस्पति रसो वनका वनस्पतिहरूको रसहरूबाट उत्पादित भएका वस्तुहरूले पूजा गरेर आग्रह सर्वदेवानां धूपयान प्रति मैले सबै देवताहरूको लागि धूप अर्पण गरेको छु। वनस्पतिबाट आएको घिउ, वनस्पतिबाट आएका तेलहरू यिनीहरूले मैले जङ्गलमा बस्ने जङ्गली वस्तुहरूबाट उत्पादित भएका यी तेलहरूले मैले तपाईँलाई सेवा गरेको छु भगवान् भनेर भन्ने। त्यतिखेर पुर्खा पहिला पहिला शिवजीले किन्नर देवताको नामले पृथ्वीमा घुम्नुहुन्थ्यो। मेरा भक्तहरूले यो खेतीपाती गरेर थकाइ भएको होला, के गरेको होला भनेर घुम्दै हिँड्नुहुन्थ्यो। हलो भिक्षान्देही भन्दै शिवजीले किन्नरको रूप धारण गरेर आउनुहुन्थ्यो। सबैले त्यस दिन सिधाहरू दिन्थे, त्यो धेरै महत्त्वपूर्ण सिधाहरू हुन्थ्यो। त्यसपछि धूप दीप गरिसकेर पूजा गरेर ती सबै लुतो झारहरूलाई मदेखि लुतो नआए हाम्रा लुताहरू जाउन्, अनि अमिलो वस्तुहरूले हाम्रा पेटहरू नबिगारोस् र अमिला वस्तुहरू चढाउने, अनि अरू घाँसपातहरू प्रशस्त पाइउन्, सिंहबाछाहरूले घाँस खान पाउन् भनेर बाँसपाती घाँसहरू ल्याएर राख्ने, त्यस्तो त्यस्तो तरिकाले पूजा गर्नुहुन्थ्यो। किन मासुहरू भिजाएर राखिन्थ्यो। अनि पानी परेपछि अहिले त त्यो मासुहरू उम्रिन्थ्यो वरिपरि हेर्दाखेरि, अहिले चाहिँ सहकाल आउँछ, अब चाहिँ ढुक्क हुन् केटाकेटी भन्ने हुन्थ्यो। ल केटा हो भन्नुहुन्थ्यो। अनि गएर हामी सब हराएर आउँथ्यौँ। यसरी लुतो फाल्नको लागि अगुन्डा समात्थ्यौँ। अगुन्डा समातेर ल फाल भन्नुहुन्थ्यो। पल्लो गाउँको लुतो पल्लो गाउँमा जा भन्दै अगुन्डा समातेर फाल्ने गर्थ्यौँ। त्यो त्यतिखेरको बेलाको रमाइलो छुट्टै किसिमको थियो। अहिले तिनी परिवेशहरू सब कता हराए कता, के गर्ने, परम्परा अब गरे गइसक्यो।
आफ्नो परम्परा धान्न पर्छ, छोड्न हुँदैन। बाबुबाजेले गरेको रित चलाउनु पर्छ।
तिनी दिनहरू सम्झिँदाखेरि आज अचम्म लाग्छ।
तिनी दिनहरू सम्झिँदाखेरि अचम्म लाग्छ, अहिले हो कि भने जस्तो लाग्छ, प्यारो लाग्छ। अब अहिले अब सम्झिँदाखेरि अचेलका बच्चा बच्चीलाई इतिहास अब के होला जस्तो लाग्छ। आफ्नो पालो भएपछि अचेल केटाकेटीलाई थाहै छैन।